नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समयचक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। जुन देशमा गरिब धेरै हुन्छन् त्यही देशमा बैंक धेरै खुल्छन्। हामीले भन्दै आएका छौँ, भोग्दै आएका छौँ। अचेल प्रहरी चौकी नपुगेको ठाउँमा पनि बैंक पुगेको छ। स्कुल नभएको ठाउँमा पनि बैंक खुलेको छ। गाउँमा चर्पी नहुन सक्छ, बैंक त पुगेकै हुन्छ। विज्ञापन पनि यति राम्रा गर्छन् कि पैसा नभए पनि ऋण गरेर अलिकता पैसा बैंकमा राखौँ राखौँ लाग्छ। यति मात्र होइन, सरकारले नै भनेको छ सबैलाई बैंक खाता खोल्नु, कारोबार बैंकबाट गर्नु। 16 वर्ष पुगेपछि राज्यले नागरिकता दिन्छ। नागरिकता बोकेर बैंक पुग्दा बैंक चाहिँ भन्छ 18 वर्ष पुगेपछि खाता खोल्न आउनु। फेरि सरकार भन्छ बैंक खाता त खोल्नु खोल्नु, बैंक खाता खोलेपछि धन सुरक्षित हुन्छ भन्ने विश्वास छ। त्यसैले बैंकहरूको नाफा बढ्दो छ। तर आज हामीले उठाउन खोजेको विषय हो, हाम्रा बैंकहरू किन असुरक्षित भइरहेका छन्? कहिले चीनबाट आएर एटिएमबाटै करोडौँ पैसा चोरी हुन्छ, कहिले बैंककै कर्मचारीहरूले जर्नेल साहबको खातामा पैसा पठाएर बदमासी गरिदिँदा पेन्सन हुने बेलाका जर्नेल साहब जेल सवारी हुनुपर्छ। कहिले बैंकबाट सुन हराउँछ, हुँदा हुँदा व्यक्तिका नाममा चेक समेत अर्कैले जारी गरेर बैंकबाट रकम निकालिन थाल्यो। न एटिएम चलाइएको छ, चेक घरमा छ, बैंकबाट म्यासेज आउँछ तपाईँको खाताबाट यति पैसा निकालियो। कतै नेपाली बैंकहरू ठुलो जोखिममा त छैनन्? मङ्सिर 8 गते आइतबार दिउँसो जनता बैंकका खातावाल गोपालमान राजवाहकको मोबाइलमा एसएमएस आयो। जनता बैंकबाट आएको म्यासेजमा 3 पटकमा गोपालमानले 19,79,000 रुपियाँ झिकेछन्। तर न गोपालमान बैंक गएका थिए, न एटिएम कसैलाई दिइएको थियो, न त कसैलाई उनले चेक नै जारी गरेका थिए।
मङ्सिर 8 गते आइतबार दिउँसो पख जनता बैंकका खातावाल गोपालमान राजबागको मोबाइलमा म्यासेज आयो। जनता बैंकबाट आएको म्यासेजमा 3 पटक गरी 19,99,000 रुपैयाँ झिकिएको उल्लेख थियो। उनले चेक र एटिएम प्रयोग गरेर पैसा निकालेका थिएनन्, तर म्यासेज आएपछि बैंक र प्रहरीलाई खबर गरे। सूचना पाउनासाथ महानगरीय प्रहरी परिसर काठमाडौँको टोली अनुसन्धानमा जुट्यो। प्रहरीले 2 दिन लगाएर अनुसन्धान गर्दा नक्कली कागजपत्र बनाएर नयाँ चेकबुक निकाली त्यही चेकबाट कृत्य हस्ताक्षर गर्दै खाताबाट रकम झिकेको खुल्न आयो। प्रहरीले बैंकलाई भन्यो, गोपालमानको खाताबाट कोही पैसा झिक्न आए तुरुन्त खबर गर्नुहोस्। सोमबार बिहान पनि गोपालमानको खाताबाट पैसा झिक्ने प्रयास भयो, तर पैसा झिक्ने गोपालमान थिएनन्, थिए त सुभाष श्रेष्ठ। बैंकका कर्मचारीले प्रहरीलाई खबर गरे अनि सुभाषलाई प्रहरीले नियन्त्रणमा लियो। उनकै बयानका आधारमा प्रहरीले सुभाष श्रेष्ठ सहित कुमार तामाङ, मनिष घिमिरे, अञ्जन बराल, सुमन पौडेल र गोविन्द घिमिरेलाई पनि नियन्त्रणमा लियो।
एकजना गोपालमान राजवाहक भन्ने जनता ब्याङ्कको खातावालले चाहिँ फोन मार्फत जानकारी गराउनु भयो कि उहाँको खाताबाट उहाँको चेकबुक र उहाँ व्यक्ति आफू साथमा हुनुहुन्छ, तर उहाँको खाताबाट चाहिँ पैसा विथड्र भएको कुरा चाहिँ एसएमएस अलर्ट आउँछ। रातको समय भयो, ब्याङ्कलाई त खबर गर्दैछौँ तर यहाँहरूले हेरिदिनु पर्यो भनेर भनेपछि हामीले के देख्यौँ भने निज खातावाल गोपालमान राजवाहकको चेकबुक चाहिँ हरायो भनेर अरू व्यक्तिले चाहिँ मेरो चेकबुक हरायो भनेर राजवाहक बनेर अर्को चेकबुक लिएर त्यो चेकबुकमा चाहिँ उहाँको सिग्नेचर मिलाएर चाहिँ पैसा चाहिँ लगभग 19,79,000 पैसा चाहिँ विथड्र गरिसकेको अवस्था देखियो। र चाहिँ अर्को एटिएम, यो 3 एटिएममा चौथो एटिएममा चाहिँ हामीले त्यो समूहलाई चाहिँ समाउन, न्यु रोडबाट समाउन सफल भयौँ।
काठमाडौँ प्रहरीले बुधबार पत्रकार सम्मेलन गरी अभियुक्तहरूलाई सार्वजनिक गरेको छ। प्रहरीको अनुसन्धानमा उनीहरूले नक्कली कागजपत्र बनाएर चेक निकाल्दै कृत्य हस्ताक्षर गरेर पैसा झिकेको खुल्न आएको छ। प्रहरीले नक्कली हस्ताक्षर गरेर बैंक खाताबाट लाखौं रुपैयाँ झिक्ने गिरोहबाट थप क्षति हुन रोकेको छ, समयमै पक्राउ गरेर।
अब यहाँ के देखिन्छ भने यिनीहरूले काम गर्ने चाहिँ सिग्नेचर मिलाउने, अर्काको चेकबुक प्राप्ति गर्ने र त्यो चेकबुकबाट चाहिँ अरूको अनधिकृत मान्छेको चाहिँ खाताबाट पैसा निकाल्ने। अहिलेसम्म हामीले 19वटा ब्याङ्कको चाहिँ विभिन्न डकुमेन्टहरू चाहिँ उनीहरूको घर कोठा साथबाट चाहिँ बरामद गरेका छौँ भने एनआइसी एसियाको चाहिँ एटिएम ठुलो सङ्ख्यामा र अन्य ब्याङ्कहरूको पनि एक एकवटाको दरले चाहिँ हामीले एटिएम कार्डहरू पनि बरामद गरेका छौँ। र साथमा अब नागरिकताको फोटोकपीहरू 300 जनाभन्दा बढीको चाहिँ नागरिकताको फोटोकपी र फोटोहरू यहाँहरू देख्न सक्नुहुन्छ, फोटोहरू पनि हामीले बरामद गरेका छौँ। उनीहरूले यी नागरिकताका र फोटोको दुरुपयोग गरेर चाहिँ खाता खोल्ने र खाता चाहिँ आफूले सञ्चालन गर्ने गरेको देखिन्छ।
प्रहरीले उनीहरूको साथबाट 18,50,000 रुपैयाँ, खाता खोल्न फोटो टाँसेको तयारी फारम 300 थान, 195 जनाको विभिन्न व्यक्तिको बैंक स्टेटमेन्ट, जनता बैंकको चेकबुक 16 थान, Jyoti Bikas bank, Everest bank, Machhapuchhre bank, Muktinath Bikas bank, NIC Asia बैंकसँग सम्बन्धित कागजात बरामद गरेको छ। यस्तै विभिन्न व्यक्तिको फोटो 825 थान, एनआइसी एसिया बैंकको एटिएम कार्ड थान 82, बैंकसँग सम्बन्धित विभिन्न डकुमेन्ट 2 बोरा बरामद गरेको छ। घटनामा सम्बन्धित बैंकका कर्मचारीको मिलेमत्व तथा लापरवाही समेत हुन सक्ने प्रहरीको आशंका छ।
यस सम्बन्धमा अन्य यिनीहरूले कहाँ कहाँबाट कति पैसा निकाले, कुन ब्याङ्कलाई कसरी दुरुपयोग गरे अथवा यसमा कसको संलग्नता छ भन्ने कुराको अनुसन्धान गर्नको लागि चाहिँ अहिले हामीले 6 जना त्यो समूहमा हालसम्म 6 जना व्यक्तिलाई चाहिँ नियन्त्रणमा लिएर सम्मानित उच्च अदालतबाट चाहिँ ब्याङ्किङ कसुर अपराध अन्तर्गत दिन 7 को चाहिँ म्याद थप गरेर थप अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। र अब यो अनुसन्धानमा देखिएका कुराहरू, खुलेका तथ्यहरूलाई चाहिँ यहाँहरू समक्ष भविष्यमा हामी उजागर गर्दै जानेछौँ।
प्रहरीका अनुसार एउटाको खाता छ तर अर्कै व्यक्तिकोमा चेक पुग्नु र चेक बिना अवरोध साटिनुले पनि बैंकका कर्मचारीको संलग्नता हुन सक्ने यथेष्ट आधार रहेको प्रहरीको भनाइ छ। कम पढेका र सजिलो हस्ताक्षर भएका खातावाहक बैंकिङ अपराधको निशानामा पर्ने गरेको यो घटनाले देखाउँछ।
मान्छे घरमै छन्, बैंक गएकै छैन, एटिएम र चेक साथमै छ, तर धमाधम खाताबाट पैसा कटिरहेको छ। बचत नै असुरक्षित भयो। थप चर्चा अघि विश्राम। चिनियाहरू आउँछन्, एटिएमबाटै पैसा निकालेर लैजान सक्छन्। कृषि विकास बैंकको खाताको पैसा लैजान खोज्छन् विदेशी नागरिक पिटर, जो नेपाली बैंकबाट अर्बौं रुपियाँ लैजान सकिन्छ भनेर बैठक बस्छन्। यतिखेर चाहिँ अर्काको नामको चेक बोकेर हिँड्ने गिरोह भेटियो।
नेपाली बैंकबाट पैसा चोरीको घटना यो पहिलो भन्ने होइन। 2076 भदौ 16 गते चिनिया ह्याकरले एटिएम प्रणाली ह्याक गरेर झन्डै 2 करोड रुपियाँ चोरी गरेका थिए। उनीहरूले कृत्रिम स्विच खडा गरी एटिएमबाट चाहे जति रकम निकाल्न मिल्ने गरी नेपाली बैंकिङ प्रणालीको सिस्टम नै ह्याक गरेका थिए। ह्याक गर्ने 5 चिनिया नागरिकलाई प्रहरीले पक्राउ गरेको थियो। 35 वर्षीय चेन बिनविन, 32 वर्षीय झुल्याङ आङ, 30 वर्षीय क्यु याङिङ, 40 वर्षीय लु जियाइङ, 29 वर्षीय लिङ जिङमिङ पक्राउ परे। नेपाली बैंकिङ प्रणालीबाट 2 करोड रुपियाँ पैसा लुटेका थिए। बैंकहरूले पत्तोसम्म पाएनन्। प्रहरीले घटनाको उजागर गरेको थियो।
1,26,29,045 रुपियाँ अनि युएस डलर्स छ 9,108, युरो छ 250 युरो, चाइनिज रकम छ 1090, हङकङ डलर छ 80, यसै गरी कम्बोडियाको पनि छ 5000, 5000।
यस्तै चिनिया नागरिकले ह्याक गरी 2 करोड रुपियाँ चोरी गरेको घटना सेलाउन नपाउँदै करिब एक महिनापछि अर्को ठूलो घटना बाहिर आयो। नेपाली बैंकहरूबाट 5 अर्ब रुपियाँ ह्याक गरी चोरी गर्ने योजना भएको रहस्य खुल्यो। नेपाली बैंक तथा वित्तीय संस्थाबाट 5 अर्ब रुपियाँ ह्याक गरी विदेश लैजाने योजना विफल बनायो। महानगरीय अपराध महाशाखाका अनुसार विदेशी नागरिक पिटरको मुख्य योजनामा नेपालबाट 5 अर्ब रुपियाँ ह्याक गरेर चोर्ने योजना बनेको थियो। पिटरका एजेन्टहरूले कृषि विकास बैंकबाट 4 करोड 73 लाख रुपियाँभन्दा धेरै रकम चोरी गरेका थिए भने पानस रेमिटबाट 12 लाख रुपियाँ ह्याकरले ह्याक गरेर झिकेको प्रहरीले जनाएको छ। बैंकबाट लाखौं लाख रकम चोरी हुँदा समेत कृषि विकास बैंकले पत्तोसम्म पाएको थिएन। प्रहरीले भनेपछि मात्र थाहा पाएको हो।
कृषि विकास ब्याङ्कलाई केही पनि थाहा थिएन। जब त्यो के अरे पानस के अरे रेमिट्यान्समा त्यो घट्यो र त्यसपछि हामीले अनुसन्धान गर्दै जाँदाखेरि यो कृषि विकास बैङ्कबाट त्यो ह्याक भएको भन्ने कुरो बुझ्यो र त्यसपछि कृषि विकास बैङ्कलाई त्यहाँको के अरे टप म्यानेजमेन्टलाई हामीले जानकारी गरायौँ, त्यसको त्यहाँको टेक्निकल एक्सपर्टहरूलाई जानकारी गरायौँ र त्यसपछि टेक्निकल एक्सपर्ट उनीहरूको र हाम्रो एक्सपर्टको कारणबाट दुइटैको सहकार्यमा चाहिँ यो सबै रोक्न सफल भयौँ।
महाशाखाको टोलीले रकम ह्याक गरेर चोरीमा संलग्न 12 जनालाई पक्राउ गरेको छ भने उनीहरूका साथबाट 40,50,000 रुपैयाँ बरामद गरेको थियो। प्रहरीको अनुसन्धानमा कृषि विकास बैंकको यो घटनामा बैंककै कर्मचारीको मिलोमतो रहेको रहस्य खुलेको थियो। एकपछि अर्को गर्दै बैंकबाट पैसा चोरी हुन थालेपछि सर्वसाधारण चिन्तित बनेका थिए भने नेपालको बैंकिङ प्रणालीमा नै प्रश्न उठिरहेको थियो। काठमाडौँ प्रहरीले सार्वजनिक गरेको हालैको घटनाले बैंकको सुरक्षा प्रणाली र बैंकमाथि प्रश्न चिन्ह खडा भइरहेको छ।
बैंकहरूले निक्षेपकर्तालाई विश्वास दिलाउनुपर्छ। लगातारको जोखिमको घटनाले भन्छ बैंकको खाता र रकम असुरक्षित छ, जो जनताको धन हो। थप चर्चा अघि विश्राम। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार 2 करोड 21 लाख नेपालीसँग बैंक खाता छ। सर्वसाधारणले 33 खर्ब 54 अर्ब रुपैयाँ बचत गरेका छन्। बैंकहरूले उच्च नाफा कमाउँदा पनि प्रविधि र सुरक्षामा ध्यान नदिएकाले लगातार जोखिम बढिरहेको छ।
पछिल्ला केही वर्ष यता नेपाली बैंकका एटिएममा भएको आक्रमणले बैंकिङ प्रणालीमै प्रश्न उब्जाएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार 2 करोड 21 लाख नेपालीसँग बैंक खाता छन्, जसमा सर्वसाधारणहरूको 33 खर्ब 54 अर्ब रुपियाँ बचत छ। बैंकहरूले उच्च नाफा कमाउँदा पनि प्रविधि र सुरक्षामा ध्यान नदिएकाले जोखिम बढ्दै गएको विज्ञहरूको भनाइ छ। पछिल्लो समय विदेशी बैंकको एटिएम प्रयोग गरी नेपाली बैंकबाट पैसा निकाल्ने ठगीका घटना भएका थिए। त्यस विपरीत ह्याकरले नेपाली बैंककै नक्कली कार्ड बनाएर नेपालबाट पैसा लुट्ने नौलो शैली अपनाएका छन्। यद्यपि बैंकर्स एसोसिएसनले नेपालको एटिएम प्रविधि सुरक्षित रहेको दावी गरेको छ।
सर्वसाधारण निक्षेपकर्ताको चाहिँ नोक्सान हुँदैन। यसमा निक्षेपकर्ताहरूले तपाईँहरूले ढुक्क भए हुन्छ, किनभने केही नोक्सान भए पनि यो ब्याङ्कले आफूले अब्जर्भ गर्छ। तर जहाँसम्म लाग्छ हामीले ठुलो नोक्सानीबाट हामी बच्यौँ र लाखौँमा होला, करोडौँमा नहोला, लाखौँमा 10-20 लाख रुपियाँ नोक्सान भइहाले पनि हामी ब्याङ्कहरू त्यो नोक्सान एब्जर्ब गर्न सक्ने अवस्थामा छौँ। त्यसकारण यसले समग्र ब्याङ्किङ सिस्टममै चाहिँ नकारात्मक प्रभाव पर्ने अथवा सर्वसाधारण निक्षेपकर्ताहरू आत्तिनुपर्ने, हाम्रो निक्षेप सुरक्षित छैन कि भन्ने किसिमको म्यासेज या न्युज चाहिँ तपाईँहरूबाट नजाओस्, त्यो कदापि होइन। र 2-4 करोड नोक्सानै भए पनि हामी ब्याङ्कहरू त्यो अब्जर्भ गर्न तयार छौँ।
विज्ञका अनुसार नेपालमा मात्रै नभएर विश्वका कुनै पनि देशमा प्रविधिमा जोखिम छ। ह्याकरहरू सधैँ एक कदम अगाडि छन्। लगातार भइरहेको बैंक ह्याकका घटनाले नेपालको बैंकिङ प्रणालीको सुरक्षामै प्रश्न उठिरहेको छ। भन्नलाई चाहिँ बैंकहरू निक्षेपकर्ताको धन सुरक्षित रहेको बताइरहेका छन्।
अहिले वर्ल्डकै तेस्रो सुरक्षित सफ्टवेयर टेमनस T24 हामीले युज गरेका छौँ विगत 10 वर्षदेखि र यो सफ्टवेयर सुरक्षित र विश्वस्त चाहिँ सफ्टवेयर हो। यो सफ्टवेयरबाट जे जति पूर्व योभन्दा अगाडि घटनाहरू घटे सफ्टवेयरको कारणले अथवा चाहिँ कुनै सिस्टम ह्याकको कारणले चाहिँ भएको छैन।
तर विज्ञहरूका अनुसार नेपाली बैंकहरू सूचना प्रविधिका हिसाबले एकदमै कमजोर छन्। यदि सुरक्षित भएको भए 6 महिनाका बीचमा फरक फरक घटना हुने नै थिएन। त्योभन्दा पनि पछिल्लो समय त बैंकका कर्मचारीहरूको संलग्नताले सर्वसाधारणको पैसा लुटिने गरेको छ, जसका कारण नेपाली बैंकहरूमाथि थप प्रश्न उब्जिएको छ। हालै प्रहरीले सार्वजनिक गरेको सिग्नेचर कृत्यको घटनामा पनि कर्मचारीकै संलग्नताको आशंका गरिएको छ। प्रहरीले थप अनुसन्धान गरिरहेकाले घटनाबारे थप जानकारी आउन केही समय लाग्ला, तर बैंकहरूले भने सर्वसाधारणको धन जोगाउन ध्यान दिन जरुरी छ।
सरकार नै भनिरहेको छ बैंकमा खाता खोल र 2 करोड 21 लाख नेपालीले बैंकमा खाता खोलेका छन्। 33 खर्ब 54 अर्ब रुपैयाँ बचत गरेका छन्। अर्थात् जनतालाई अथाह विश्वास छ बैंकसँग। तर पछिल्लो केही महिनामै नेपाली बैंकहरूले भोगेको नियतिले भन्छ कुनै पनि बेला बैंकको रकम विदेशीले कुम्ल्याउन सक्छन्, नेपालीले पनि अर्काको खाताको पैसा झिकिदिन सक्छन्। यसमा अलिअलि त बैंकका कर्मचारीको पनि संलग्नता अनुमान गर्न सकिन्छ। अरूका नाममा चेक नै लिएर कसरी पैसा निकाल्न सकिन्छ नत्र भने। धन्न बैंकबाट पैसा निकालिएको एसएमएस आएर जोगियो। कथम कदाचित मोबाइल नम्बर पनि फेरेर पैसा निकालेको भए असली निक्षेपकर्ता चुर्लुम्म हुनेमा शङ्का थिएन, किनभने नेपालमा सबैभन्दा सजिलो छ मोबाइलको सिम लिन। किराना पसलदेखि फोटोकपी पसलले समेत सिम बेचेका छन्। बैंकहरूको दाबी छ अहिलेसम्म लुटिएको पैसा जनताको होइन, तर भोलि यस्तो दिन नआओस् कि बैंकमा पैसा नै छैन भने कसरी जनताको धन फिर्ता गर्ने। सुरक्षित र भरपर्दो समय सुहाउँदो प्रविधि प्रयोग गरेर जनताको धन सुरक्षित गर्ने मामलामा बैंकहरू चुकिरहेका छन्। बेलैमा सचेत नबने नेपाली जनताको धन डुब्ने खतरा मोलिरहेका छन् बैंकहरू। समयमै सचेत बनाऊ। समाचारको श्वास प्रश्वासले नै देश देह जीवन्त रहन्छ, राष्ट्रिय सद्भाव अझ प्रगाढ बनाउँछ, लोकतान्त्रिक प्रणालीलाई प्रबल बनाउँछ। जनबस्तीमा जाने गोरेटो र फर्कने बाटो दोबाटो बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।